दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। समाचारहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय अब अन्ततः नेकपा एमाले चुनावमा जान बाध्य हुने भएको छ। नेपाली कांग्रेसले समेत दर्शक महानुभावहरू चुनावमा जाने घोषणा गरेको छ। मानिसहरू उचाल्दै युवा दस्ताहरूलाई मराउन पठाउँदै केपी शर्मा ओली र महेश बस्नेतले दर्शक महानुभावहरू भिडन्तको लागि युवा दस्ताहरू खडा गरे तापनि नेपाली कांग्रेसले साथ नदिएपछि अन्ततः चुनावमा जान बाध्य हुने पक्का पक्की भएको छ। यता सुदन गुरुङले पनि दर्शक महानुभावहरू अब देशका भ्रष्ट नेताहरूलाई लखेट्ने भनेका छन्। रवि लामिछानेलाई जेलमा गएर निकाल्ने पनि उनले दर्शक महानुभावहरू अभिव्यक्ति दिएका छन्। रवि लामिछाने निर्दोष भनेर बताएका छन्। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दुर्गा प्रसाईको अभियानले नेपाल बन्दको कार्यक्रम फिर्ता लिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अब रवि लामिछानेको पार्टीमा दर्शक महानुभावहरू पत्रकार तथा निकै राम्रा समाजसेवी भोजराज थापा पनि दाङबाट चुनाव लड्ने घोषणा गरिसकेका छन्। रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीबाट यसबारे महत्त्वपूर्ण जानकारी छ कि दर्शक महानुभावहरू यस्तै राम्रा मानिसहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिए भने साँच्चीकै देशले कायापलट गर्ला त? रवि लामिछानेले फेरि देशको नेतृत्व सम्हाल्लान् त? भ्रष्टहरूलाई तह लगाउलान् त? निर्वाचनमा दर्शक महानुभावहरू पत्ता साफ होला त? सदियौंदेखि जनताहरूलाई दुःख दिँदै आएका यी भ्रष्ट तत्त्वहरू, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेकपा एमाले माथि व्यङ्ग्य गर्दै भिडियो बनाएको भन्दै टिकटकर खड्कामाथि नेकपा एमाले दर्शक महानुभावहरू आक्रमण गरेका छन्। यसबारे विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, प्रतिनिधि सभा पुनर्स्थापनाको दौडमा नेकपा एमालेका ओली एक्लै भएका छन्। चुनावतिर नेपाली कांग्रेस लागेपछि उनी अब दर्शक महानुभावहरू उनको हरिबिचक हुने पक्का पक्की भएको छ। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्। आजको पहिलो तथा विशेष रिपोर्ट तर्फ लागौँ। त्योभन्दा पहिला रवि लामिछानेलाई तपाईँहरूले जेलबाट निकाल्नुपर्छ भन्ने जस्तो लाग्छ भने तपाईँहरूले यस we want Rabi Lamichhane भनेर लेख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः आज नेपाल बन्द गर्ने भनेका दुर्गा प्रसाईसँग सरकारले सहमति गरेको छ। दुर्गा प्रसाईको महाअभियान र सरकारबीच सहमति जुटेको छ भने नेपाल बन्द फिर्ता भएको छ। विवादित व्यवसायी दुर्गा प्रसाईको महाअभियानले मङ्सिर 7 गतेको नेपाल बन्द फिर्ता भएको छ। दुर्गा प्रसाईका छोरा डाक्टर निराजन समेत सहभागी सरकार र महाअभियानको बैठक सहमतिमा पुगेको हो। दुर्गा प्रसाईको सरकार राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियान नेपालका प्रतिनिधि र सरकारबीच शनिबार प्रधानमन्त्रीको निवास बालुवाटारमा भएको वार्तामा सहमति जुटेपछि महाअभियानले मङ्सिर 7 गतेदेखि घोषणा गरिएको नेपाल बन्द तथा अनिश्चितकालीन आम हडताल स्थगित गरेको छ। बालुवाटारमा गृहमन्त्री ओमप्रकाश अर्याल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल तथा सल्लाहकार गोविन्द नारायण तिमल्सिना लगायतका सरकारी टोली र महाअभियानका तर्फबाट सचिव प्रेमदीप लिम्बूको नेतृत्वमा अधिवक्ता विनोद मणि भट्टराई, लवण नेउपाने र डाक्टर निरञ्जन प्रसाई सहभागी टोलीबीच विस्तृत छलफल भएको थियो। वार्तामा दर्शक महानुभावहरू महाअभियानले अगाडि सारेका 27 बुँदे मागका विषयमा विस्तृत रूपमा कुराकानी भएको बताइएको छ। शान्ति सुरक्षाको वर्तमान अवस्थालाई समेत ध्यानमा राख्दै उठाइएका मुद्दाहरूको समाधानका लागि सरकार निरन्तर संवाद, छलफल र सहजीकरण गर्दै जाने सहमति भएको छ। महाअभियानको शीर्ष नेतृत्वको उपस्थिति सहित अर्को चरणको वार्ता छिट्टै नै समझदारी गर्ने समझदारी बनेको छ। महाअभियानले 2082 मङ्सिर 7 गतेबाट हुने गरी घोषणा गरेको नेपाल बन्द अनिश्चितकालीन आम हडतालका कार्यक्रमलाई फिर्ता लिन सहमति जनाएको छ। छलफलका क्रममा वर्तमान शान्ति सुरक्षाको अवस्थालाई समेत ध्यानमा राखी नागरिक बचाउ महाअभियानले उठाएका मुद्दाहरूको सम्बोधनका लागि सरकारले निरन्तर छलफल र वार्ता सहजीकरण गर्दै जाने सहमति भएको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, अन्ततः अराजक मचाउँदै हिँडेका केपी शर्मा ओलीलाई झड्का लागेको छ। नेपाली कांग्रेसले चुनावमा जाने घोषणा गरेको छ। तर दर्शक महानुभावहरू, नेकपा एमाले सांसद पुनर्स्थापनाको मागमा सडकमा ओर्लिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म शक्ति प्रदर्शनलाई निरन्तरता दिने घोषणा गरेका छन्। भिरकिटी मण्डपमा सभा गर्दै ओलीले प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म नेकपा एमालेको सभा जारी राख्ने बताएका छन्। यो अन्तिम सुरुवात हो। यो कुनै भोट माग्नलाई चुनावी सभा गरिएको होइन। केपी ओलीले भने देश बनाउन, बचाउन, लोकतान्त्रिक बचाउन, संविधान बचाउन, जनताको अधिकार बचाउन गरिएको सभा हो। प्रतिनिधि सभा पुनर्स्थापना गराएरै छाड्ने समेत केपी शर्मा ओलीले दाबी गरे। आगामी दिनमा अझ व्यापक, अझ सशक्त सभा गर्दै जान्छौँ। जबसम्म प्रतिनिधि सभाको पुनर्स्थापना हुँदैन। केपी ओलीले भने माग राख्नलाई राखिएको माग होइन, यो पूरा गराउन राखिएको माग हो। एमाले अगुवा राजनीतिक शक्ति भएकाले प्रतिनिधि सभामा पुनर्स्थापनाको माग नेतृत्व गर्ने बताएका छन्। उनले अरू राजनीतिक दलहरूलाई पनि पुनर्स्थापनाको पक्षमा अडिन माग गरेका हुन्। नेकपा एमाले यसको अग्रभागमा छ। सबैले पोलिटिकल पार्टीहरूलाई पनि पोलिटिकल पार्टीको औचित्य साबित हुने गरी प्रस्तुत हुन पनि आग्रह गर्न चाहन्छु। ओलीले भने सांसद पुनर्स्थापना गरौँ, जेनजीका मागलाई पनि सम्बोधन गरौँ, लोकतन्त्रका लागि पुनर्स्थापना संविधान सभालाई बाटोमा हिँडाउँ। ओलीले सार्वजनिक सभामा गरेर पुनर्स्थापनाको पक्षमा उभिन आग्रह गरिरहँदा नेपाली काङ्ग्रेसको भने दर्शक महानुभावहरू केन्द्रीय कार्य समिति बैठकले चुनावमा जाने घोषणा गरेपछि केपी शर्मा ओली छाङ्गाबाट खसे जस्तै भएका छन्। एक महिना लामो केन्द्रीय कार्य समिति बैठकलाई टुङ्ग्याउँदै काङ्ग्रेसले चुनावमा जाने निर्णय गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेलाई लक्षित गर्दै गगन कुमार थापाले जबरजस्ती देशमा उत्तेजना फैलाउने कामको नेतृत्व नेकपा एमाले गरिरहेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेकपा एमालेलाई लक्षित गर्दै यस्तो बताएका हुन्। केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काङ्ग्रेसले अब शान्तिको नेतृत्व गर्ने बताए। उनले भने केही राजनीतिक दल र समूहको तर्फबाट जबरजस्ती उत्तेजना फैलाउने, थप कतै प्रतिशोध र निषेधको भाव फैलाउने काम भएको छ। देशलाई थप हिंसातर्फ लिएर जाने प्रवृत्तिहरू देखा परेका छन्। यस्ता गतिविधिहरू जुन दल र समूहबाट भए पनि यो गलत छ भन्ने हाम्रो ठहर छ। हामी यसको विरुद्धमा उभिन्छौँ, गगन थापाले बताएका छन्। उनले नेकपा एमालेलाई लक्षित गर्दै कुनै घृणा र उत्तेजनाको भाषण प्रयोग नगर्न आग्रह समेत गरेका छन्। राजनीतिक दलहरूले आफ्नो गतिविधि गर्न कुनै पनि अवरोध हुन नहुने समेत गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता वामपन्थी नेता भनेर चिनिने नेता मोहन विक्रम सिंहले जेनजी आन्दोलन अमेरिकाद्वारा सञ्चालित रहेको गम्भीर आरोप लगाएका छन्। शनिबार काठमाडौँमा जेनजी आन्दोलनबारे आयोजित छलफल कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अहिलेको सरकार जेनजी आन्दोलनको परिणाम भए तापनि आन्दोलन अमेरिकाबाट सञ्चालित भएको गम्भीर आरोप लगाए। यो सरकार मूल रूपमा जेनजी आन्दोलनको परिणाम हो। जेनजी आन्दोलन मूल रूपमा अमेरिकाद्वारा सञ्चालित हो। उनले भने त्यसका मान्छेहरू पनि बढी अमेरिकाप्रति सम्बन्धित बरबरा फाउन्डेसनसँग सम्बन्धित छ, एनजिओ आइएनजिओ सम्बन्धसँग सम्बन्धित छ। त्यसैले आफ्नो चरित्रलाई उदाङ्ग बनाएको उनले गम्भीर आरोप लगाए। अमेरिकासँग सम्बन्धित व्यक्तिहरू नै सरकार बनाउने खेलमा सक्रिय रहेको बताउँदै उनले विभिन्न पछिल्ला गतिविधिहरूले उनीहरूको चरित्रलाई उदाङ्ग बनाइदिएको उल्लेख गरे। यो जेनजी आन्दोलनलाई गलत तत्त्वहरूले बीचमा हाइज्याक गरे। जेनजी आन्दोलनभित्र गलत तत्त्वहरूको प्रयोग भएको छ, हाइज्याक गरिएको छ। यसले मूल रूपमा जेनजी आन्दोलन नै रहेको छैन उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय जेनजीका नाममा विभिन्न आरोपहरू समेत आउने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व सूचना बिनै जेनजीका अगुवा सुदन गुरुङको नेतृत्वको टोली पूर्व मन्त्री तथा